नमस्ते, खानु भयो नि खाना? भरिए उहाँ उभिने ठाउँ नि छैन नि त, त्यति भइसक्यो मान्छे। नमस्ते। नमस्ते। ग्रुप गइसकेछ के माथि? त्यहीँ बसेछ।
ल ल, हाम्रो ग्रुप
त्यहीँ माथि बसेछ। कृष्ण कँडेलको इन्द्रेणी सो हेर्ने भनेर बिहान बिहानैबाट धेरै टाढा टाढाबाट आउनुभएछन् दिदीहरू, दिदी आमाहरू। हेर्नुहोस्, यो कालिका कोट।
हामी चारैतिर।
के अरे गीत गाउँछ, त्यसकारण एकैतिर मात्र हो के भन्ने नसम्झिनु होला। यता यता पनि फुलफिल भयो नि केही फरक पर्दैन है। गाउने जति त्यतै बसौँ भाइ पछाडि। आज तपाईँहरूको नाच्न पर्दैन, नाच्ने दर्शक। अहिले त गीत गाउने नाच्ने भइसक्यो।
यहाँहरू धैर्य भइदिनु होला र एका कार्यक्रम सुरु भइसकेपछि एकातर्फ कलाकारहरूले आफ्नो प्रस्तुति अगाडि बढाउँदै हुनुहुन्छ भने अर्कोतर्फ जो जसले इन्द्रेणी परिवारलाई सहयोग, इन्द्रेणी सहयोग गर्ने यहाँ लाइनमा बस्नु भएको छ उहाँहरू अर्को साइडमा हामी कृष्ण गणेशजीलाई अर्को साइडमा राख्नेछौँ र क्रमशः हजुरले नाम पुकारेको यहाँहरूले नम्बर याद गरिदिनु होला। यहाँ हाम्रो साथीले कहाँ गयो, नाम पुकार्नु भएको छ र लाइनमा बसेर अनि कृष्ण गणेशजीलाई चाहिँ हजुरहरूले सहयोग उहाँलाई भेट्न सक्नुहुनेछ। र यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि मैले अलिकति यहाँहरूको ध्यान आकर्षण गराउन खोजेँ। स्याङ्जा र कास्की जिल्लाका सम्पूर्ण विभिन्न सरकारी निकायमा रहनुभएका पदाधिकारीहरू, भेलीखोला गाउँपालिकाको प्रमुखज्यू, कृषिनाथ चौर पोखरा 21 का वडा प्रमुखज्यू, हाम्रो।
ए धम्पुदरा दाइ जानुहोस्, तपाईँलाई गायिका विभागमा राखे होइन, जानुहोस्। कमान्डर हुने गायिकाको छोडेर आउने, तपाईँ दुईटी ल्याएर हुन्छ, अरू सबै लिएर आउनुहोस्। हजुर होइन, म एउटा गाउँछु है त, है भाइ। एकदम हल्ला नगरेर सुन्नुहोस् है। म यहाँ आउँदाखेरि जे देखेँ त्यही ट्याक्क लेखेको छु। लेखेको गीत गाउन जान्दिनँ मैले, ट्याक्क जे हेरेँ त्यही भन्छ। तर मलाई यो लेखेको गाउँदाखेरि बानिया भैँसीलाई घाँस खान जा भने जस्तो हो क्या, बडा गाह्रो हुन्छ। तैपनि
हेलो, त्यहाँ दाइ एउटा कर्लेस माइक छ कि हेर्नु त?
उताकाले त सक्दै देख्नु, यताकाले देख्नु परेन।
कर्लेस माइक।
सबैले देख्न लागि यही ठाउँ ठिक हो क्या, होइन हजुर? हो नि, हो। त्यतादेखि यतासम्म देख्छ है भाइ। तिमीले फेरि कभरेज गर नि। ए नवीन, गाह्रो नमान्नु है, भर्खर केटा मास्क खोल्नु न, कोरोना अस्ति गइसक्यो बेकार। त्यसै हावामा मान्छेहरू यस्तो चिसो डाँडा आउँदा पनि मलाई गोरुलाई लाउँथ्यो नि पहिला पहिला चाइहाल्दाखेरि त्यस्तो केटाहरू। आमाहरूलाई केही डर छैन, यी केटाहरूलाई नाक लैदिला भन्ने डर। ल भयो। ओ भाइ मोबाइल खगेन्द्र पोखराको दक्षिण पश्चिम यस्तो आउँछ, मेरो आवाजै थिएन के। कालिका कोट मन्दिरमा आइया छ।
मेरो घाँटी सुकिया हुँदा क्या हजुर गाह्रो हुँदा अब के लाग्छ, रात दिन डाक्टरले भने नमान्दा यस्तो भयो। ए
हेलो हेलो
पोखराको दक्षिण पश्चिम हुन्छ हो। सारा सिंगो यो धरतीमै प्रकृतिको शान छ। यसरी गर न यार।
हेलो।
हे भगवान, त्यो हिमाल पनि खुलोस्। अच्छा, सबैलाई एकदम टाढा छु नसम्झिनुहोस् है। नाता कानमा सुनको मुद्रा रहेछ, खसलाई ध्यान दिनु होला। जोस आयो भने केटीहरू त्यस्ता छन् इन्द्रेणीका, बिहा नगरेका केटीहरू। 13 जिल्ला देख्ने, जता हेर उतै छ्याङ्ग छैन केही छेक्ने। कालीको कृष्टि काली कोट मन्दिर आइया छ, हजुरहरूको आज आशीर्वाद चाहिएछ।
कृष्णकाली कोट मन्दिर आइया छ, हजुरहरूको आशीर्वाद चाहिएछ,
हजुरहरूको
आशीर्वाद चाहिएछ।
फुर्से खोला फेदी खोला त्यो सुन सुरौदी सल्लाह, चाँदीको घेरा झैँ हिमाल देखिँदो छ झल्ला। बहुजाति संस्कृतिको साङ्गमती खानले पर्यटकलाई लोभ्याउँदै बसेको छ सानले। स्याङ्जा अनि कास्कीको सिमाना यही प्रकृति हेरी गाउँदैछु यो गाना। स्याङ्जा अनि कास्कीको सिमाना यही प्रकृति हेरी गाउँदैछु यो गाना। आमा यही प्रकृति हेरी गाउँदैछु यो गाना। राम्चे चण्डी भाल डाँडा र आयर पानी गाउँमा, ओली डाँडा बुधबारे तिलास्वरा ठाउँमा, कृष्टि काली कोट ओ हजुर यो ऐतिहासिक डाँडो, स्वर्ग जस्तो मट्टी खानमा घुम्न आउनु साँडो। 700 गुरिया आउने मौलो हजुर यहीँको हजुर म चाहिँ हुँ नौलो।
700 गुरिया
आउने मौलो हजुर यहीँको हजुर हामी चाहिँ हौ नौलो। ए हजुर यहीँको
हजुर हामी चाहिँ हौ नौलो।
चार घरे दुवाडे चौका मट्टी खान सुन डाँडा, आकाङ्ष सादी कोठे गाउँ सुइखर छैन टाढा। ताकमारे अयर पानी छोड्दी धुवारकोट, ताकमारे अयर पानी छोड्दी हजुर धुवाकोट धुवारकोट भिर स्वारा, बकबेक नैखु खालसे राम्दी भाल डाँडा भौसारा। बाटो पिच होस् बत्ती र पानी होस् गाउँ बनाउने हजुर नेताको बानी हो।
बाटो पिच होस् बत्ती र पानी होस् गाउँ बनाउने हजुर नेताको बानी हो।
गाउँ बनाउने
हजुर नेताको बानी हो।
तिलस्वारा र कर्मी डाँडा काल भैरव राम्रो, स्याउली बजार हेऱ्यो कि त मलाई लट्ठ हाम्रो। Best hunting shooting painting multiculture भएको, पर्यटकलाई लोभ्याउने ठाउँ मट्टी खानमा आएको। मट्टी खान ठिक कच्ची छ बाटो, हराभरा हजुर भर्या छ यो माटो।
मट्टी खानमा कच्ची छ बाटो, हराभरा हजुर भर्या छ यो
पौडेल मेन गुरुङ अनि तिल गुरुङ ज्यूसँग नारायण शर्मा एकजुट हुँदा सबै परे दङ्ग। हे मदन गुरुङ लगायत 21 जना अन्य अरू सबै यहाँ आएर सघाउनेलाई भन्ने। हे बत्ती चाहियो बाटो र पानी मट्टी खानको हजुर यही हो नि कहानी।
बत्ती चाहियो बाटो र पानी मट्टी खानको हजुर यही हो नि कहानी। अरे मट्टी खानको हजुर यही हो नि कहानी।
कृष्ण कणेल खुसी भएको छ मट्टी खानमा आएर बुढा बाजे नाच्नु भयो ढाका टोपी लाएर। हाम्री केटी आउँदै आउनन् गाउने होला कसले, किन उनलाई नल्याएर अल्छी गर्यो त्यसले। ए अग्लो रेशम डल्ले हो छत्र, केटी छैनन् हामी सुन्नेलाई अल्पत्र।
अग्लो रेशम डल्ले हो छत्र, केटी छैन हामी सुन्नेलाई अल्पत्र। अरे केटी छैन हामी सुन्नेलाई अल्पत्र।
ए बसाइसरी सबै गए घरमा मात्रै खाली, बसाइसरी सबै गए घरहरू छन् खाली। मिठो यदि गीत लागे ठोस्नुहोस् आमै ताली। उतिखेर गाई भैँसी लिएर वन पाखा जान्थ्यौँ, सोच्नु भयो काफल चुत्रा ऐसेलो नि खान्थ्यौँ। फेदी खोला क्या राम्रो ठाउँ रहेछ, आइरहम क्या हजुर स्वर्ग झैँ काम रहेछ।
फेदी खोला क्या राम्रो ठाउँ रहेछ, हजुर स्वर्ग झैँ ठाउँ रहेछ। हजुर स्वर्ग झैँ ठाउँ रहेछ।
उतापट्टि सुनाइसके यतातिर आए, सुन्यो कि सुन्नेन आमा दुई चार ढुक्का गाए। सुनेको भए ताली ठोक्नु यता भन्दा कडा, केटीहरू जहाँ भए नि गाउन बन खडा। आइजाउ छिटो सारङ्गी रेटेर हामी खुसी हजुर हजुरलाई भेटेर। हामी खुसी
हजुर सारङ्गी रेटेर हामी खुसी हजुर हजुरलाई भेटेर। हामी खुसी हजुर हजुरलाई भेटेर। हामी खुसी हजुर हजुरलाई भेटेर। हामी खुसी हजुर हजुरलाई भेटेर।
हिमालय टेलिभिजन अनि है म त यो यसो मान्छेलाई उचाल्दै भनेको घाँटी गएपछि के लाग्छ? नेता त काम गर्छ मञ्च हुन्छ, माथि ठाउँमै फुत्किए के लाग्छ? कोही कता अल्झियो कोही कता अल्झियो अनि उनी अल्झाउनेले दिँदैनन् कामहरू। यो भाइले यता राख्छ उसले त्यता राख्छ, मलाई माया गर्ने केटो आएन। यहाँ हुनुहुन्छ पूर्ण कणेल, यता लक्ष्मी घिमिरे, यता रूपक गिरी, यता खगेन्द्र विश्वकर्मा, यहाँ जुजु गुरुङ, उता परविन्द्र साइली अनि उता उति बारिका जेठा। चिन्नुभयो? ल भन्नुहोस् त को हो? एकदम सानो कसको आँगन कुरेर बसौली यही लाग्छ बिरानो। जिरा मरिच मलाई पर्न पिर कसलाई परिच, हिले टक्सा र हृदय रोएको कसले देख्छ र। हेर्नुहोस् त उमेर झन्डै 3 वर्ष बाँकी छ 70 पुग्न। उठ्नुहोस् त, जोरदार ताली। वास्तवमा यो कास्कीको सान हुनुहुन्छ। यही गाउँमा क्षेत्र गुरुङ लक्ष्मी सुवेदीहरू जन्मिनु भयो। ऊ पारी भरत पोखरीको ठिटो कृष्णबहादुर गन्धर्व, जोरदार ताली। र पल्ला छेउको भाइ नवीन सिगदेल, उपर बिचको क्यामेरा समाउने भाइ दीपक घिमिरे, अर्को पर यसो लिएर घुम्ने भाइ अमित कणेल, अनि यता पर जीवन टन्डन, यता हुनुहुन्छ छत्रबहादुर साई। बल्ल बल्ल बिहा भयो कति वर्षमा। अनि यता रेशम निर्दोष भौतारिनु भएको छ, बिहा हुनु नपाएर युके पुगेर आउनु भएको छ, त्यता छन् कि भनेर।
अर्को पछाडि हाम्रो दिनेश भट्टराई भाइ असाध्यै राम्रो गायक हो। अनि यता जीवन थापा उही पारीको हुनुहुन्छ उहाँ। र यता हुनुहुन्छ युवराज चौलागाई, यता हुनुहुन्छ हरिओम तस तस हाम्रो श्रीराम अधिकारी, जसले कुखुरा पनि खानुहुन्न, त्यति पण्डित मन्दिर त्यसै राखेको छ नि होइन। अब अस्मिता डल्लाकोटी, कृष्ण बजगाई, मनमय वाइवा, त्यसै गरी लक्ष्मी सुवेदी, होइन अस्मिता डल्लाकोटी र सीता दुरा, अनि आजको हिरो मभन्दा पनि डल्ले को भन्नुहोस् त, धम्पुधुरा, जोरदार त। र एमजीहरूका मैले सबैका नाम मैले लिने धोको हुँदा हुँदै पनि यहाँ छुटिया छ। म अलिकति यहाँका साथीहरू र सबै जो जसले यो कार्यक्रममा आउनु भएको छ, बुढाबुढी बाबुआमालाई मेरो खुट्टैमा ढोक्छ। म जस्तै उमेरकालाई राम राम अनि साना साना नानीहरूलाई शुभकामना। यो जिन्दगी यस्तै रहेछ। हामी संसारको जुनसुकै ठुलो गाउँमा गए पनि, सहरमा गए पनि राति सुत्दा यही गाउँ देखिन्छ, जे पर्दा पनि यही ठाउँ हुन्छ। हाम्रो शरीर विदेशमा हुन्छ, मन भने जन्म ठाउँमै हुन्छ। यो जन्म ठाउँलाई माया गरेर टाढा टाढादेखि आफ्नो सानो छँदाखेरि उकाली ओह्राली गरेको, हामीले घाँस काटेको, जाँतो पिनेको, ढिकी कुटेको, ओहो कति कति सम्झना आउँछ। र यो जिन्दगी यस्तै छ, जन्मेपछि मर्नै पर्छ, यो मर्ने चोला हो। वास्तवमा मर्ने चोलामा एकले अर्कालाई सकेको सघाउनु यही हो मानवता। आज हामी हाम्रै कारणले दुःखमा छौँ, हामीले सन्तुष्टि लिन जान्नुपर्छ। लडेर बङ्ग लडियो, एउटा कान्छी औँला गयो भने ओहो खुट्टाको अभाव के हुँदो होला, कसो कान्छी औँला त गयो भन्ने सोचियो भने सन्तुष्टि नै हुन्छ। है तेरिका कान्छी औँला गयो अब खत्तम पर्यो भने माथि जेठी औँला पनि गयो जस्तो चिन्ता हुन्छ। त्यसकारण यो फेदी खोलाबाट आउनुभएका आमाहरू तल शिरदेखि फेदीसम्म सबैलाई मेरो हृदयदेखि सम्मान छ। तपाईँहरूकै आशीर्वादले आज यत्रो कोरोना भयो त्यसले पनि मलाई छोएन, डेङ्गु भयो त्यसले पनि अझै छोएन, नछोइने हुन्थ्यो भनेको हो। र मलाई विश्वास छ मलाई नछोएको होइन, तपाईँहरूको शक्तिशाली आशीर्वाद हो। त्यसकारण मलाई लाग्छ यो घाँटी त मैले 5 वर्ष पहिल्यै डाक्टर साहबले नबोल नबोल, कम्तीमा 2 महिना नबोल भन्नुभएको थियो, मलाई 2 मिनट पनि फुर्सद छैन यो मर्ने चोला। त्यसकारण अब हामी झ्याप्प गीत गाउँछौँ। गीत गाउँदाखेरि अब किन ढिला, अब हामी तयारी छौँ है। सबै यहाँ आउनुभएका सञ्चारकर्मी साथीहरूलाई पनि हृदयदेखि सम्मान छ। यहाँ आउनुभएका सुरक्षाकर्मी, घरकी बुढी सम्झिनुहोस्, कास्कीका मान्छेले जागिर पायो भने सबै जर्नेल र रामबहादुर गुरुङ साहब जस्तै हुने खालका हुन्, अनुशासन त्यस्तो छ। कोहीले घच्चपच्च गर्दैन, बुढी सम्झिनुहोस्, आनन्द लिनु, लौरी समात्नै पर्दैन। आज म्याक्सिमम आनन्द लिनुहोस्। कास्की र स्याङ्जाका त्यति अनुशासित हुन्छन् मान्छे। भनेपछि अब हाम्रो गीत सुरु हुन्छ। बाला जवान खेलेरै गयो, वैँस जवान मायालाई भइगयो नरौ माया। यो गीत स्वर्गीय झलकमानले गाउनुभएको यो कालजयी गीत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि। हाम्रो कास्की प्रदेशका सचिव आउनुभएको छ, यहाँलाई पनि हृदयदेखि सम्मान छ। लेडिजलाई माइक दिउँ भाइ, चारवटै माइक, चारवटा भोकल माइक दिउँ लेडिजलाई। चारवटा भन्दा छैन बाबु, यिनीहरूले यो डाँडा पत्याएनन् नि, थोरै आउँछन् भने।
हेलो हेलो चेक, अलिकति लाउड गरिदिनु भाइ, बढाइदिनुहोस् please. Hello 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 check, how okay.
Hello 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 hello.
सबैलाई आइदिन हार्दिक आग्रह गर्दछु र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज यो विशेष कार्यक्रम गर्ने आयोजकलाई पनि हामी हृदयदेखि सम्मान गर्छौँ। मुख्य आयोजक दिलबहादुर दिलकुमार गुरुङ, नारायण प्रसाद शर्मा, मिन गुरुङ, एम पौडेल, उहाँहरूलाई जोरदार ताली। त्यसै गरी प्रचार प्रसार समिति खेमराज पोखरेल सचिव, नारायण प्रसाद पोखरेल, झम गुरुङ, राजकुमार गुरुङ, फिलिप गुरुङ, त्यसै गरी इन्द्रबहादुर खत्री, दुर्गा गुरुङ, चित्र पौडेल, दुर्गा विक। त लाग्ने हो त, रौसी त अन्धो लाग्ने हो त। ल एकदम धन्यवाद। ल शीतला राख्यौँ है आमालाई। अब हाम्रो छत्रबहादुर साई आउँ, उहाँलाई साथजना युवराज चौलागाई आउँ, अनि अस्मिता डल्लाकोटी। अब हामीले लगातार 10-10वटा टुक्का मात्र दोहोरी गाउनेछौँ हरेक कलाकारले, किनभने हामी सालमे डाँडामा पनि जानु छ होइन। अनि धेरै सहयोग गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। नउठिदिनुहोस् न, केही हुन्न, के एकछिन, यो धर्मको शक्तिले हो, त्यहाँ राखिदिनुहोस्। आमा आज मैले अस्मिता डल्लाकोटी आऊ र कृष्ण बजगाई झर, अनि तयारी हाम्रो रमेश निर्दोषसँग मनमाया वाइ भएर लक्ष्मी सुवेदी तयारी भएर बस्नुहोस्। तिमीहरू दुईटै रेशम निर्दोषसँग हाम्रो पहिला छत्रसाई र अस्मिता डल्लाकोटी, कृष्णा र युवराज आइहालौँ यहाँ तल। चार चारजना यहाँ बसेर गाइदिउँ भनेको मैले। यतापट्टि यो मात्रै, किनभने थोरै ठाउँ भए हुँदा मैले दुई दुईजना राखेँ। ओइ लडिएला अलि उता जानु, यहाँ चारजना त गाउने त दिनुहोस्।
ए रमाइलो ठाउँ मट्टी खान आइया छ, मट्टी खान आइया छ, प्रकृति रमाउन पाइया छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। मट्टी खान आइया छ, मट्टी खान आइया छ, प्रकृति रमाउन पाइया छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे मेरो पनि भाषा मन हरारा, भाषा मन हरारा, त्यसैमाथि थपडी सरारा। काली पारे दाइ हो, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। भाषा मन हरारा, भाषा मन हरारा, त्यसैमाथि थपडी सरारा। काली पारे, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु।
ए दही दुध खाएर भएका छन् पोसेला, भएका छन् पोसेला, यहाँका मान्छे सबजना जोसिला। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। भएका छन् पोसेला, भएका छन् पोसेला, यहाँका मान्छे सबजना जोसिला। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए त्यही हेरेर दङ्गै छु मै पनि, ठाउँ साङ्ग्रो छ नाच्न मिलेको छैन है। दङ्गै छु मै पनि, नाच्न पाए भत्काउँथे भए पनि। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। दङ्गै छु मै पनि, दङ्गै छु मै पनि, नाच्न पाए भत्काउँथे भए पनि। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए सबै आज एकदमै मखा छन्, हो कि होइन? एकदमै मखा छन्, तिमीलाई देखि तन्नेरी छक्का छन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। सबजना मखा छन्, सबजना मखा छन्, तिमीलाई देखि तन्नेरी छक्का छन्। काली पारे खै त तन्नेरी, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। साथीरै हेरी, साथीरै हेरी, कस्तो लाग्यो बुढो कि तन्नेरी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई ए काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे मन थियो होला दिलमा नाम लेखाउन, दिलमा नाम लेखाउन, जस भए नि पाछैनन् देखाउन।
ए चाउनु छिटो सिन्दुरै हाल्छन् भो, यिनले सिन्दुरै हाल्छन् भो, एक बुढो त नचारै पाल्छन् भो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, सिन्दुरै हाल्छन् भो, सिन्दुरै हाल्छन् भो, एउटा बुढो नचारै पाल्छन् भो। काली पारेलाई, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे भर्छौ भने खाली शिर मेरो, खाली शिर मेरो, यही मन्दिरमा घुमौँला सात फेरो। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, खाली शिर मेरो, खाली शिर मेरो, यही मन्दिरमा घुमाउँला सात फेरो। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए लगाइदेऊ सिन्दुर अस्मिता सही छान्ने, अस्मिता सही छान्ने।
ओहो लुकेर हेर्नु भएको छ। नमस्कार छ हजुर। हजुर र म त अब फर्किँदा सँगै जाने बाचा गरेको छु, तर यो मन्दिरमा आउनुको एउटा कारण छ कि हजुर। 72 सालको भूकम्पले हजुरको हजुरबालाई लगेपछि फेरि अर्को यस्तै झिल्के हजुरबा पाउँछु कि भनेर यहाँसम्म आएथेँ। पछि अझ कुरा गरौँला, के भन्नुभयो? कुरा बिगार्नु खोज्नु भयो कि यसो कुरा मिलाइदिनुहुन्छ? हो, धन्यवाद छ बाबु, नातिनी सबैलाई धन्यवाद छ। अब यहाँ आयो भने फेरि अर्को दोस्रो बिहा गर्ने तयारीमा छु बाबु। बुढी मान्छे धेरै बोल्न सक्दिनँ, घाँटीको पनि समस्या छ, दमको रोगी छु, कुन दिन पुक्लुक्क यमराजको प्यारी हुने हो कि त्यो पनि थाहा छैन, हो कि नै सम्झिने? त्यस्तो हुँदैन नि हो। त्यसो भए केही वर्ष बाँच्यो भने चस्मा लाउनु भएको छ, आँखा कमजोर भएर हो कि अझ यसो ब्युटिफुल हुन खोजेर? ए आँखा कमजोर हुनुभएको छ, ठिक छ। मेरो पनि आँखा कमजोर त थियो, तैपनि अझ नलाएर अझ तरुनी पल्टेर हिँडिरहेको छु कि म त। साह्रै राम्रो हाँस्नु भएको छ उतापट्टि। मेरो हुनेवाला बुढो हुनेवाला मायालुलाई खोजिदिनु भयो हजुरले, तैपनि धन्यवाद छ। राम्रोसँग घरबार गरेर बस्नु, धेरै धेरै धन्यवाद छ। यो कालिका मन्दिरमा आउन पाउँदा मनै फुरुङ्ग मनै हुरुङ्ग भएको छ। अब एकछिनमा दोहोरी रेशम बाबु पनि आउनुभएको छ युकेबाट, कता हुनुहुन्छ बाबुसँग पनि यसो दुई चार टुक्का पछि समय मिले गाउँला, ठिक छ ठिक छ। मेरो पछि पछि लाउने तर मलाई नपाउने मेरै मान्छे हुनुहुन्छ, उहाँसँगै गाउनु पर्ला एकैछिन हजुर।
ए अब नाति माया सर्दछ
यस्तो
रामबहादुर गुरुङज्यूले आफ्नो धर्मपत्नी स्वर्गीय सुकुमारी गुरुङको स्मृतिमा इन्द्रेणीलाई 5000 सहयोग गर्नुभएको समाप्त। तपाईँकै हो?
बुहारी छोरा, छोरा उहाँ हुनुहुन्छ, छोरा छोरा बुहारी।
हेलो हेलो, मट्टिखानको केटाहरू कसैलाई नि डर छैन, के भयो? सुरुबाट गर्नु।
मट्टीखानमा हामी त अब चिनेको पनि थिएन, अब चाहिँ हामी घुम्न आउनेछौँ। मलाई त थाहा पनि थिएन आज यति सुन्दर ठाउँ भ्रमण गर्न पाइनेछ भन्ने सोचेको पनि थिइनँ। जीवनको एउटा अविस्मरणीय क्षण